यदि तपाईहरु पनि नेपाल प्रहरी जवानमा जागिर खान चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुकै लागि हो। भिडियो लास्टसम्म हेर्नुहोला। आजको यस भिडियोमा चाहिँ हामीले 0 देखि चाहिँ 100 सम्म कसरी नेपाल प्रहरी जवानमा जागिर खान सकिन्छ भनेर यसको बारेमा चाहिँ कसले फर्म भर्न पाउँछ, हामीलाई शैक्षिक योग्यता के चाहिन्छ, उमेर कति चाहिन्छ, हाम्रो कुन कुन परीक्षा हुन्छ, कति कति नम्बर हुन्छ, हामीले यो बारेमा चाहिँ सबै डिटेल्सको तपाईहरुको कमेन्टहरू धेरै आएको भएर हामीले यसमा चाहिँ डिटेल्समा बुझाउँछौँ। यसमा धेरै कमेन्ट आएको उमेरको आएको छ। उमेर पनि हामीले कसरी क्यालकुलेट गर्ने भनेर आफैलाई तपाईहरु आफैले कसरी निकाल्न सक्नुहुन्छ भनेर आजको यो भिडियो चाहिँ हामीले डिटेल्समा बुझाउनेछौँ। भिडियो लास्टसम्म हेर्नुहोला, मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला। आजको 1 नम्बरको बुँदा भनेको हामीले विशेष गरी नेपाल प्रहरी जवानको लागि मात्रै फोकस गर्नेछौँ। प्रहरी जवानको लागि चाहिँ तपाईहरुलाई जम्मा शैक्षिक योग्यता र उमेर हदको एकदमै इम्पोर्टेन्ट छ। यो भएन भने तपाईहरुले फर्म भर्न पाउन सक्नुहुन्न। शैक्षिक योग्यता भनेको तपाईहरुले क नम्बरमै देख्न सक्नुहुनेछ। जम्मा 8 कक्षा पास र 8 कक्षा पास गरेको चाहिँ तपाईहरुले क्यारेक्टर सर्टिफिकेट सहित ल्याउनुपर्छ। यो तपाईहरुले 8 पास मात्रै भएको छ भने नि भइहाल्यो। तपाईहरु 10 को 12 को बुझाउँछु भन्नुहुन्छ भने पनि तपाईहरुले पाउनुहुन्छ, तर न्यूनतम चाहिँ 8 पास गरेको हुनु पर्यो। यो शैक्षिक योग्यता कसैले पनि कुनै डाउट छैन होला, यो बुझिहाल्नुभयो। उमेर भनेको चाहिँ 18 वर्ष पुरा भएको, 23 वर्ष ननागेको। धेरै नै कमेन्ट आइरहेको थियो। यो नेपाल आर्मीमा चाहिँ के हुन्थ्यो भने भ्याकेन्सी खुलेको दिनबाट लागू हुन्थ्यो भने यसको चाहिँ अन्तिम डेटमा चाहिँ लागू हुने रहेछ। यसको पनि तपाईहरुले विज्ञापन अनुसार फरक पर्न सक्छ। यसको क्यालकुलेट गरेर कसरी निकाल्ने भनेर अहिले म यहाँ देखाइदिन्छु। यही अनुसारले तपाईहरुले उमेर चाहिँ आफ्नो 18 वर्ष एक दिन हुनुभएको छ भने पाउनुहुन्छ र 23 वर्ष चाहिँ लागेको हुनु भएन, 22 वर्ष 12 महिनासम्म तपाईहरुले पाउनुहुन्छ। 23 वर्ष लागेपछि पाउनुहुन्न। उमेर र शैक्षिक योग्यता यो भयो। त्यसपछि नैतिक पतन देखिने फौजदारी अभियोग सजाय नपाएको, यदि तपाईहरुले कुनै पनि काण्ड गरेर कुनै पनि यसमा चाहिँ अभियोगमा चाहिँ जेल परेको हुनु भएन, यो पनि बुझ्नुभयो। राजनीतिक दलको सदस्य, तपाईहरु अहिले चाहिँ कुनै दलको सदस्य लिनुभएको छ भने तपाईहरु जुनसुकै पार्टीको पनि सदस्य हुनुहुन्छ भने यो पनि पाएन, यो पनि एकदमै इम्पोर्टेन्ट। त्यसै गरी अर्को भनेको छ आतङ्ककारी सङ्गठनको सदस्य, यो पनि एकदमै इम्पोर्टेन्ट छ। भविष्यमा चाहिँ सामान्य सरकारी नोकरी आयोगको यो चाहिँ तपाईहरु कुनै सरकारी काण्डमा परेर चाहिँ तपाईहरुलाई निलम्बन गरेको छ भने पनि यो पनि पाउँदैन। यति भएको छैन, तपाईहरु नर्मल मान्छे हुनुहुन्छ भने पाउनुहुन्छ। त्यसपछि आँखा पनि तपाईहरुको धेरै कमजोरी छ भने तपाईहरुले पाउनुहुन्न। तपाईहरुले आँखा चेक गर्न सक्नुहुनेछ। चस्मा लाउनुहुन्छ भने -2 वा +2 भन्दा चाहिँ कमजोर नभएको भनेको छ। यस पनि तपाईहरुले आँखा चाहिँ चस्मा लाउनुहुन्छ भने योभन्दा कम छैन भने चाहिँ यो चाहिँ तपाईहरुले पाउनुहुन्न, फर्म नभर्दा नि हुन्छ। त्यसपछि भनेको उचाइ, छाती र तौल, यो एकदमै इम्पोर्टेन्ट। तपाईहरु फर्म भर्नुभन्दा अगाडि आफूमा यो चाहिँ छ कि छैन बुझ्नु पर्यो। तपाईहरुको उचाइ 5 फिट 2 इन्च पुरुषको लागि, छाती भनेको चाहिँ 31 इन्च, नफुलाउँदा नर्मल 31 हुनु पर्यो भने फुलाउँदा 33 हुनु पर्यो भनेको मतलब तपाईहरुको छाती जति भए पनि 31 भन्दा कम छ भने त पाएन, तर 32-33 छ भने पनि 2 इन्च फुलाउनु पर्यो, 2 इन्च चाहिँ फुलाउन सक्नु पर्यो। अनि वेट भनेको चाहिँ 50 केजी हुनु पर्यो। यति भए तपाईहरु नर्मल मान्छे हुनुहुन्छ भने यतिमा यो क्याटेगोरीमा पर्नुहुन्छ भने फर्म भर्न सक्नुहुनेछ। महिलाको लागि भनेको तपाईहरु जम्मा 5 फिट हुनु पर्यो, तौल भनेको चाहिँ 42 केजी हुनु पर्यो। यो महिलाको लागि तपाईहरु यहाँसम्म यतिमा चाहिँ तपाईहरु नर्मल देखिनुहुन्छ भने तपाईहरुले फर्म भर्न सक्नुहुनेछ। यति भए चाहिँ तपाईहरुको फर्म भर्ने क्याटेगोरी पुरा हुन्छ। त्यसपछि अर्को भनेको चाहिँ यो चाहिँ नेपाल प्रहरी प्रधान कार्यालयले चाहिँ यो तोके बमोजिमको तपाईहरुले यो निरोगिताको प्रमाणपत्र यो चाहिँ तपाईहरुको परीक्षामा हुने भएको कारणले यो तपाईहरुले परीक्षामा बुझाउनु पर्ने हुन्छ। तपाईहरुको यो परीक्षा फिजिकलमा यो सबै मेडिकल हुन्छ। यो तपाईहरुलाई हस्पिटलले प्रहरीले तोकेको हस्पिटलबाट दिने हो। त्यसपछि नेपाली नागरिक, तपाईहरु नेपाली नागरिक हुनै पर्यो। तपाईहरुले कुनै अरू देशको नागरिक हुनुहुन्छ भने पाउनु भएन, यो सबैले बुझ्नुहुन्छ। नेपाली नागरिक हुनुको मात्र यो मतलब चाहिँ नेपाली नागरिकता पनि तपाईहरुले पाइसकेका हुनु पर्यो, यो पनि बुझ्नु पर्यो। यो उमेर हद यहाँ देख्न सक्नुहुन्छ, प्रहरी जवानको लागि मात्रै भन्दैछु मैले। तपाईहरु अरू हुनुहुन्छ भने पनि यो कार्यालय सहयोगको लागि पनि हेर्दै हुनुहुन्छ भने 18 वर्ष उमेर पुरा भएछ 25 वर्ष ननागेको हुनुहुन्छ, तपाईहरुले यहाँ चाहिँ आफैले क्यालकुलेट गर्न सक्नुहुनेछ। यो भनेको चाहिँ मैले अहिले नै भनिसकेँ, दरखास्त यो चाहिँ फारम दर्ता गर्ने अन्तिम मिति तपाईहरुको जहिले विज्ञापन खुलेको छ त्यसको चाहिँ 1 महिना फर्म भर्ने म्याद हुन्छ। त्यसको अन्तिम दिन चाहिँ तपाईहरु 18 वर्ष उमेर पुरा भए 23 वर्ष ननागेको हुनु पर्यो। यो एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूलाई मैले यहाँ क्यालकुलेटर गरेर चाहिँ देखाइदिने छु। आफ्नो उमेर चाहिँ आजको मिति होइन कि नेपाल आर्मीमा चाहिँ आज विज्ञापन खुलेको छ भने आज हुन्छ, तर नेपाल पुलिसमा चाहिँ यो अघि पछि फरक पर्न पनि सक्छ। तपाईँहरूले यो विज्ञापन अनुसार हेर्नुहोला। आज यो विज्ञापनमा चाहिँ तपाईँहरूले आज दरखास्त खुलेको लास्ट अन्तिम डेट कहिले छ त्यो डेट भिडियोमा छ, तपाईँहरूले भ्याकेन्सीको भिडियो हेर्नुहोला। त्यो दिनसम्म चाहिँ तपाईँहरू 18 वर्ष पुरा भए एक दिन लाग्नुभयो भने अघिल्लो दिनसम्म 18 वर्ष पुगिसक्नुभयो भने तपाईँहरूले फर्म भर्न पाउनुहुन्छ। यो चाहिँ ढुक्क भएर यहाँ तपाईँहरूलाई मैले क्यालकुलेटर गरेर देखाइदिनेछु, यही अनुसारले हेर्नुहोला। एज क्यालकुलेटर गर्नको लागि चाहिँ तपाईँहरूले आफ्नो गुगल क्रोममा गएर चाहिँ एज क्यालकुलेटर नेपाली भनेर सर्च गर्नुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। एज क्यालकुलेटर नेपाली सर्च गरेपछि तपाईँहरूले तलतिर माथितिर सारेर हेर्न सक्नुहुनेछ। मेरोमा माथि नै देखाएको छ। यो चाहिँ barala.com.np भन्ने छ। यसमा चाहिँ तपाईँहरूले एकचोटि टिक गर्नुभयो भने चाहिँ एज क्यालकुलेटर नेपाली भनेर चाहिँ आउँछ।
होम पेज चाहिँ यस्तो देखाउँछ। यसमा चाहिँ तपाईँहरूले आफ्नो बर्थडे डेट राखेर चाहिँ एडिट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँहरूको जन्ममिति कति हो त्यो राख्नु होला। जन्ममिति राख्दाखेरि तपाईँहरूले जुन जन्ममिति छ त्यो राख्ने र यो फर्म भर्ने चाहिँ यो नेपाल पुलिसको चाहिँ जम्मा लास्ट डेट हुँदो रहेछ भनेपछि 7 महिना तपाईँहरूको कति गतेसम्म छ त्यो गते चाहिँ याद गर्नु होला। त्यो गतेसम्म तपाईँहरूको पुग्यो भने हुन्छ। यसरी चाहिँ तपाईँहरूले 18 इयर्स 1 मन्थ 0 डे भनेको छ। तपाईँहरू अहिले नपुगे भने अझै 1 महिना बाँकी छ। यो 1 महिनासम्म तपाईँहरूको डेट पुग्छ भने पनि तपाईँहरूले चाहिँ पाउनुहुन्छ। यहाँ आफ्नो डेट चेक गर्नु होला, यसरी आफ्नो साल अनि महिना अनि गते हाल्नु होला। यो गते चाहिँ अर्को 7 महिनासम्म तपाईँहरूको पुग्छ भने चाहिँ त्यो पुगेपछि चाहिँ तपाईँहरूले फर्म भर्न पाउनुहुन्छ, तर अहिले गएर चाहिँ पाउनुहुन्न। त्यो भएको कारणले तपाईँहरूले यहाँ चेक गर्नु होला आफ्नो बर्थडे डेट, अनि त्यसपछि बर्थडे पुगेपछि चाहिँ तपाईँहरूले गएर फर्म भर्न सक्नुहुनेछ।
फर्म भरिसकेपछि चाहिँ तपाईँहरूको परीक्षा के के हुन्छ भनेर चाहिँ हामीले आजको यस भिडियोमा हेर्नेछौँ। यो तपाईँहरूले नेपाल प्रहरीको वेबसाइटमा गएर पनि यो सिलेबसहरू पढ्न सक्नुहुनेछ। तपाईँहरूको प्रथम चरण हुन्छ। प्रथम चरणमा के के हुन्छ? प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक तन्दुरुस्त परीक्षण भनेको छ। यो चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षणको चाहिँ यो तपाईँहरूको नर्मल हो, यसमा नम्बर हुँदैन। शारीरिक तन्दुरुस्त परीक्षा भनेको यो 100 नम्बरको हुन्छ। तपाईँहरूले 40 नम्बर भनेको चाहिँ यिनीहरू ल्याउनु पर्यो पास हुनको लागि। कुनै पनि इभेन्टमा फेल हुनुभयो भने तपाईँहरूले अर्को इभेन्टमा चाहिँ सहभागी हुन पाउनुहुन्न। प्रारम्भिक भनेको चाहिँ यो तपाईँहरूको होल बडी बाहिरबाट चेक गर्न मिल्ने, बाहिरबाट तपाईँहरूको आँखा, कान, दाँत, तपाईँहरूको होल बडी भनेपछि तपाईँहरू सबैले बुझ्नुहुन्छ। होल बडी तपाईँहरूलाई पुरा अन्डरबेडमा राखेर चाहिँ होल बडी सबै चेकअप गर्छ। यो महिला पुरुष दुवैको लागि हो। यसमा बाहिरबाट हेर्ने ट्याटुहरू यो सबै केही छ भने केही पाउनुहुन्न। तपाईँहरूले ठुल्ठुलो दाग छ अगाडि देखिने ठाउँमा त्यस्तो छ भने पनि फ्याँक्छ। नर्मल 2 cm सम्मको चाहिँ दागहरू छ भने देखिन्छ। अगाडि अनुहारहरू धेरै छ्याक्राहरू भएर ऊ भएको बिग्रेको त्यस्तो छ भने पनि लिँदैन। यो भनेको चाहिँ प्रारम्भिकमा हुन्छ। त्यसपछि त्यसमा पास हुनुभयो भने तपाईँहरूले शारीरिक तन्दुरुस्ती भनेको छ। यसमा चाहिँ तपाईँहरूको इभेन्टहरू हुन्छ, कति कति नम्बर पनि हुन्छ। यो तपाईँहरूले अहिले बुझ्नुहुन्छ, म यसलाई डिटेल्समा बुझाउने नै छु। त्यसपछि भनेको द्वितीय चरण भनेको छ। यसमा चाहिँ विस्तृत स्वास्थ्य परीक्षण भनेको छ। यो आर्मीमा पछि हुन्छ, पुलिसमा चाहिँ अगाडि नै हुन्छ। यो विस्तृतमा भनेको तपाईँहरूको पिसाब, एक्सरे, यो तपाईँहरूको यो चाहिँ ब्लड के के लिन्छ, यो तपाईँहरूको विस्तृत स्वास्थ्य परीक्षण भनेको छ। यो तपाईँहरूको रोग परीक्षणको लागि सबै चेक गर्छ। यो पनि यसमा नम्बर हुँदैन, यो पनि पास गर्नु पर्यो। अनि त्यसपछि लिखित परीक्षा, लिखित भनेको चाहिँ 100 मार्क हुन्छ, 40 ल्याउनुपर्छ। यो 40 ल्याएर चाहिँ पास गर्न सकिँदैन। तपाईँहरूले आजैदेखि तयारी गर्नुभयो भने बुकहरू छैन भने चाहिँ हामीले बुकहरू नहुने साथीहरूको लागि मात्रै पिडिएफहरू चाहिँ बनाएको छ। तपाईँहरूले त्यही बुकमा जे छ त्यस्तै पाउनुहुने हो। त्यही भएर तपाईँहरूले बुक छ भने लिनु पर्दैन। यदि बुकहरू छैन भने तपाईँहरूलाई पिडिएफ चाहिन्छ भने हामीलाई फेसबुक पेज कार्की रञ्जितमा म्यासेज गर्नुहोला। हामीले जिके सेवा, आइक्यू, नेपाली, इङ्ग्लिस मोडल क्वेसनहरू पनि राखेर चाहिँ तयार पारेको पिडिएफहरू उपलब्ध गराउन सक्नेछौँ। कम्तीमा तपाईँहरूको कोटा धेरै नै हुन्छ, कम हुन्छ, मान्छे धेरै हुन्छ। त्यो भएको कारणले 70 प्लस 80 ल्याउनेको नाम आउँछ, 40 ल्याउनेको नाम आउँदैन। यो पनि आफूले राम्ररी विचार गरेर अहिलेदेखि तयारीमा लाग्नु भने निकाल्न सकिन्छ। त्यसपछि भनेको लिखित पनि सक्यो भने हाम्रो अन्तर्वार्ता हुन्छ लास्ट। यदि चारवटा चाहिँ इभेन्ट गरेर चाहिँ हाम्रो चारवटा परीक्षा पास गरियो भने चाहिँ नेपाल प्रहरी जवानमा जाहिर खान सकिन्छ। अब तपाईँहरूलाई यहाँ डिटेल्समा बुझाउँ। तपाईँहरूको अन्तर्वार्ता भनेको चाहिँ यो चाहिँ 40 नम्बरको, सरी 20 नम्बरको चाहिँ मौखिक हुन्छ। यसमा चाहिँ तपाईहरुले अन्तर्वार्ता चाहिँ पूर्णाङ्क 20 नम्बर हुन्छ। यसमा चाहिँ तपाईहरुले पास मार्क भन्ने छैन, तपाईहरुले मौखिक हुने हो। तपाईहरुको हाउभाउ राम्रो छ, भिडियोहरू हेरेर राम्रो तयारी गर्नुभयो भने इन्टरभ्यू सम्बन्धी भिडियोहरू आएको छ। तपाईहरुले 20 नम्बरमा फुल 20 भनेपछि तपाईहरुको 8, 10, 12, 15 ल्याउन सक्नुभयो भने सजिलै पास हुनुहुन्छ। यो भनेको चाहिँ इन्टरभ्यूमा यो चाहिँ 20 नम्बरै हुन्छ। अब यसमा चाहिँ फिजिकल यो इभेन्टहरू चाहिँ के के हुन्छ, कति नम्बर पाउँछ भनेर यहाँ चाहिँ डिटेल्समा हेर्न सक्नुहुनेछ। इभेन्ट भनेको तपाईहरुको 300 मिटर दौड हुन्छ पहिलो भनेको, त्यसपछि long jump, high jump, sit up, push up, chin up, 3.2 भनेको यो चाहिँ 2 माइल दौड हुन्छ, 3200 माइल, 3200 मिटर भनेको यो चाहिँ 2 माइल। अनि जम्मा अङ्क चाहिँ यसरी 100 नम्बरको हुन्छ। यसमा पनि कति नम्बर, कति मिनट, कति सेकेन्डमा आयो भने चाहिँ कति नम्बर आउँछ भनेर पनि हुन्छ। अब यो 300 मिटरको जम्मा पूर्णाङ्क भनेको 20 हुन्छ फुल मार्क, लङ जम्पको 10, high jump 10, sit-up 10, push-up 10, chin-up 10, अनि यो चाहिँ लङ रनिङ भनेको छ, यो चाहिँ 30 नम्बरको हुन्छ। यो चाहिँ एकदमै राम्रो नम्बर हो। तपाईहरुले यसमा चाहिँ लङ जम्प तपाईहरुले धेरै गर्न सक्नुभयो भने अलमोस्ट पास, अरूमा पास मात्रै भयो भने यसमा चाहिँ हाई ल्याउन सक्नुभयो भने तपाईहरुको धेरै नै नाम निक्लिने हाई चान्स हुन्छ। यो तपाईहरुको फिजिकल चाहिँ कहिले जोडिन्छ भनेको हुन्छ। यो फिजिकल तपाईहरुको लास्टमा चाहिँ इन्टरभ्यू पछि सबैको यो चाहिँ फिजिकल इन्टरभ्यू लिखित सबैको जोडेर चाहिँ लास्टमा अङ्कभार जोडिने भएको कारणले तपाईहरुले फिजिकल जति सक्नुहुन्छ राम्रो गर्नुहोला। पास मात्रै हुनुभयो भने चाहिँ तपाईहरुको 12 हुन्छ, यो अरू सबैको 4-4 हुन्छ। पास मात्रै सेकेन्डमा पास मात्रै आउनुभयो भने यो चाहिँ फेरि सर्ट रनिङमा चाहिँ 8 नम्बर आउँछ। यसरी चाहिँ तपाईहरुको यो चाहिँ फिजिकलको नम्बरहरू हो। यो कुनै पनि इभेन्टमा तपाईहरु फेल हुनुभयो भने अर्को इभेन्टमा चाहिँ पास हुन सक्नुहुन्न भनेको यो चाहिँ भाग लिन सक्नुहुन्न, त्यो बुझिहाल्नुहुन्छ। अब यो चाहिँ 300 मिटर दौड कति कति नम्बर कसले ल्याउने भनेर चाहिँ यहाँ टाइम सेकेन्डहरू दिएको हुन्छ। यो यतातिर महिलाको लागि छ, यतातिर पुरुषको लागि छ। नम्बर भनेको चाहिँ सेम हुन्छ, तर सेकेन्ड चाहिँ फरक हुन्छ, टाइम चाहिँ फरक हुन्छ, तर नम्बर चाहिँ सेम छ। यदि तपाईँहरू 45 सेकेन्ड वा सोभन्दा कममा आउन सक्नुभयो भने 20 नम्बर पाउनुहुन्छ। यो चाहिँ पुरुषको लागि भने महिलाको लागि तपाईँहरू 55 सेकेन्ड वा सोभन्दा कममा 55 सेकेन्डसम्म आउनुभयो भने तपाईँहरूले 20 नम्बर चाहिँ पाउन सक्नुहुन्छ। यो चाहिँ फुल मार्क हो। यदि तपाईँहरू अरू यो इभेन्टहरू आफै पढ्नुहोला, लास्टको भने मैले, यदि तपाईँहरू 55 सेकेन्डसम्मको आउनुभयो भने चाहिँ पास हुनुभयो। 56 सेकेन्डभित्रसम्मको 8 मार्क यो चाहिँ पुरुषको लागि पास मात्रै हुन 8 नम्बरको लागि चाहिँ तपाईँहरू 56 सेकेन्ड, 55 नसकिँदै 56 लागेपछि चाहिँ पाउनु भएन। 56 सेकेन्डभन्दा बढी आउने मान्छे फेल हुन्छ। महिलाको लागि भनेको 67 सेकेन्डभन्दा बढी। तपाईँहरू 55 सेकेन्डसम्म छिर्न सक्नुभयो भने 8 नम्बर आउँछ, तपाईँहरू पास मात्रै हुन सक्नुहुन्छ। अब 45 सेकेन्डभन्दा अगाडि 45 सेकेन्डसम्म छिर्नेको 20 नम्बर आयो, यो फुल भयो। यो तपाईँहरूले अरू इभेन्टहरू आफै हेर्न सक्नुहुनेछ। अनि लङ जम्प भनेको छ, लङ जम्प पनि तपाईँहरूले पुरुष महिला यो तपाईँहरूले नम्बर एउटै छ, टाइम मात्रै यो चाहिँ हाम्रो ग्यापहरू चाहिँ छुट्टा छुट्टै छ। 15 फिटसम्म वा सोभन्दा माथि तपाईँहरूले लङ जम्प चाहिँ गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले 10 नम्बर पाउन सक्नुहुनेछ। महिलाको लागि 12 फिटसम्म वा सोभन्दा माथि 10 नम्बर पाउनुहुने भयो। तपाईँहरूले 11 फिटसम्म चाहिँ गर्न सक्नुभयो भने तपाईँहरू 4 नम्बर, महिलाको लागि 8 फिटसम्म चाहिँ जम्प गर्न सक्नुभयो भने तपाईँहरूको जम्मा पास मात्रै हुन चाहिँ पुरुषको लागि 11 फिट चाहिँ हान्नै पर्यो, महिलाको लागि 8 फिट हान्नु पर्यो। यदि तपाईँहरू 11 फिट पनि गर्न सक्नु भएन, 9 10 11 10 आदि 10.5 त्यस्तो गर्नुभयो भने यो फेल भयो। महिलाको लागि 8 फिट पनि गर्न नसक्ने चाहिँ फेल भयो। यो तपाईँहरूले 3 पटकसम्म चाहिँ ट्राई गर्छु भन्दाखेरि पाउन सक्नुहुन्छ। एकचोटिमा सक्नु भएन, म अर्कोचोटि गर्छु अर्कोचोटि गर्छु भनेर 3 चोटिसम्म गर्दा पनि तपाईँहरूले सक्नु भएन, फेल हुन्छ। तर 3 चोटि गर्नुभयो भने पास हुन्छ। यो पनि एकदमै इम्पोर्टेन्ट। हाई जम्प भनेको तपाईँहरूले 4.5 फिटसम्म गर्न सक्नुहुन्छ। हाई जम्प भने चाहिँ यो चाहिँ तपाईँहरूले 10 नम्बर पाउनुभयो, महिलाको लागि भने 3.5, यो चाहिँ हाई जम्पको कुरा। तपाईँहरू 3 फिटसम्म गर्न सक्नुभयो भने 4 नम्बर पास हुनुभयो, महिलाको लागि 2 फिट, यो त सक्नुहुन्छ। त्यसपछि भनेको सिटअप पुसअप भनेको छ, यो पनि तपाईँहरूले नम्बर हुन्छ। यसको पनि तपाईँहरूले 20 पटक वा सोभन्दा माथि गर्नेले 10 नम्बर पायो, महिलाको हकमा चाहिँ 15 पटक वा माथि गर्नेले चाहिँ 10 नम्बर पायो।
यदि तपाईँ 12 पटकसम्म गर्नुभयो भने तपाईँहरूको 4 नम्बर, 5 पटकसम्म गर्नेको 4 नम्बर यो महिलाको लागि। 11 पटक मात्रै गर्नुभयो भने चाहिँ फेल, 5 पटक मात्रै गर्न सक्नेले चाहिँ फेल, 5 पटकसम्म गर्न नसक्नेले चाहिँ फेल हुनुभयो। 4 पटक गर्ने महिला फेल, 11 पटक गर्ने पुरुष फेल। पुसअप पनि 20 पटक वा सोभन्दा माथि सेम नै रहेको छ। त्यसपछि भनेको 10 पटकसम्म गर्ने पास, महिलाकोमा चाहिँ 4 पटकसम्म गर्ने पास, 3 मात्रै गर्ने चाहिँ फेल। चिनअप पुसअप यो पनि तपाईँहरू 12 पटक वा सोभन्दा माथि गर्नुहुन्छ भने फुल नम्बर पाउनुभयो। 3 पटक वा माथि गर्ने महिला पास, फुल मार्क आयो 10। यदि तपाईँ 5 पटकसम्म महिलाको हकमा चाहिँ 1 पटकसम्म पनि गर्न सक्नु भएन भने चाहिँ तपाईँहरूले यो चाहिँ फेल हुन सक्नुहुन्छ। 1 पटकसम्म गर्नेको 6 नम्बर, यो चाहिँ महिलाको अलिकति डिफ्रेन्ट रहेछ। 30 सेकेन्डसम्म झुन्डिन सक्नेको चाहिँ 4 नम्बर आउनु रहेछ। महिला हुनुहुन्छ तपाईँहरू चिनअप गर्न सक्नुहुन्न भने चाहिँ यो चाहिँ तपाईँहरूले 30 सेकेन्डसम्म चाहिँ डन्डीमा झुन्डिनु भयो भने पनि 4 नम्बर आउने रहेछ, पास हुनुहुन्छ। 5 पटकसम्म पनि गर्न नसक्ने पुरुष फेल, 30 सेकेन्डसम्म पनि झुन्डिन नसक्ने महिला चाहिँ फेल, यो पनि बुझ्नु पर्यो। अब यो चाहिँ लङ रनिङ हो, यो एकदमै महत्त्वपूर्ण छ। 14 मिनट वा सोभन्दा कममा आउने चाहिँ यसले चाहिँ 30 नम्बर पाउँछ। महिलाको हकमा 18 मिनटसम्म आउने मान्छे 30 नम्बर ल्याउन सक्छ महिला। पुरुष हुनुहुन्छ भने 14 मिनट वा सोभन्दा कममा आउनु पर्यो तपाईँहरूको फुल मार्क लिनलाई। यदि तपाईँहरू 18 मिनटभित्रसम्म आउनुहुन्छ भने पास हुनुहुन्छ, 12 नम्बर पायो। 22 मिनटसम्म आउने महिलाले चाहिँ यो चाहिँ लङ रनिङमा चाहिँ पास हुनुभयो। यो अरू इभेन्ट चाहिँ तपाईँहरूले आफै पढ्न सक्नुहुनेछ। यति पास गर्नुभयो भने चाहिँ तपाईँहरूले नेपाल प्रहरी जवानमा जागिर खान सक्नुहुन्छ। लिखितको बारेमा मैले भनिहालेँ, लिखितको सिलेबस पनि छ, तपाईँहरूले हेर्नुहोला। इन्टरभ्यूको 20 नम्बरको हुन्छ, त्यो पनि तपाईँहरूले हेर्नुहोला। केही बुझ्नु भएन भने अब चाहिँ कमेन्ट गर्नुहोला। मैले सबै बुझाएँ जस्तो लाग्छ, केही नबुझेको रहेछ भने कमेन्ट गर्नुहोला, त्यसको रिप्लाई दिने नै छु।